सही एङ्गल लिन्छ है, एङ्गल बल्ल। ल गाइस, सबैजना स्वागत छ अर्को नयाँ ब्रान्ड न्यू ब्लगमा। अहिले चाहिँ म यहाँ हाम्रो पृथ्वी हाइवे बुढी बजारमा छु है। बुढी बजार भन्दा नि यो कालिका चोक हो, यहाँनिर चाहिँ कालिका चोकमा छु। अनि मैले चाहिँ हाम्रो विकास भाइलाई चाहिँ कुरिरहेको छु होइन। अनि आज चाहिँ हिजो चाहिँ खास हामी त्यो सराङकोट गएको, सराङकोटबाट त्यो प्याराग्लाइडिङको भिडियोहरू खिच्नु पऱ्यो भनेर गएको, त्यहाँ चाहिँ प्याराग्लाइडिङ बन्द भइसकेको रहेछ। त्यो भएर चाहिँ अब हिजोको चाहिँ आज पोस्टपोन भएर आज चाहिँ त्यहाँको भिडियोहरू खिच्न जाने भन्ने खास हाम्रो प्लान थियो। त्यो भएर हाम्रो विकास भाइलाई चाहिँ मैले यहाँ कुरिरहेको छु। यो बाइक लास्ट जस्तो भयो, माटै माटो धुलै धुलो भयो, त्यो भएर भाइलाई यहाँ यस्तो वास गरिदिनु पऱ्यो भनेर हाम्रो भाइले यहाँ मिठो वास हानिदिँदैछन्। ती भाइ चाहिँ अब एकछिनमा आउँछन् होला सायद, अघि नै हो मैले खास फोन हानेको, अहिलेसम्म नआएर रहेछन्। अहिलेसम्म आउनुपर्ने खासमा। तिनी कहाँ गयो यार, फोन हान्नु पऱ्यो एकचोटि फोन हान्नु पऱ्यो यार। फोन हान्नु पऱ्यो यार। बाइक चाहिँ धुनु पर्ने भयो, लास्ट त्यही भयो क्या फेरि चाहिँ यस्तो भयो। मोबिल सोबिल सब हालिदियो है चेनमा है, चेनमा के फेरि मोबिल हाल्ने भने फेरि मोबिल हालेर फेरि अर्को तनाव छ। यसै हाइवेको बाटो चाहिँ दामी बनिसक्यो यार, पुरा वान साइड। कहाँ गयो यी बाबु, फोनै उठाउनु नि त यार, सायद बाटोमा आउँदैछन् होला। ओके, यहाँनिर छौँ हामी।
युट्युब च्यानल मोनिटाइज भइहाल्छ।
4000 घन्टा पुऱ्याउनु पर्छ, मेरो पुगेको छैन यार।
त्यो अरू मान्छेले हेर्दाखेरि त्यो 4000 मिनट हेराउनु पऱ्यो कि अहिले।
4000 मिनट हेराउनु पऱ्यो। होइन, तिम्रो पनि छ युट्युब च्यानल,
छैन, खोलेको थिएँ, अहिले खोलेको छ, भिडियो हाले होइन, क्यामेरा छैन त्यही भएर नहालेको।
तिमीले हाल्छौ भिडियो? के हो नि तिम्रो युट्युब च्यानलको नाम?
Desi mechanical vlogger,
के हो, कस्तो रे?
Desi mechanical vlogger.
के देशी मेकानिक ब्लग? सही हो। अनि भने फोनबाट नि बनाउनु मिल्छ त नि भिडियो त।
फोनबाट त्यति राम्रो क्वालिटी आएन क्या, अब मान्छेहरूलाई क्वालिटी नभएपछि राम्रो लाग्दैन, कोही नि हेर्दैन।
कत्रो कत्रो युट्युबरहरूले फोनबाट बनाउँछ।
त्यो त फोन राम्रो हुन्छ, 50,000 60,000 राम्रो क्या, 30,000 35,000को।
30,000 35,000को फोन अनि नराम्रो हो त नि,
रेडमी 12 प्रो
राम्रो हो त त्यो फोन त नि। मिलाएर लाइट साइट मिलाएर हान्यो भने राम्रै आउँछ त नि,
अहिले हाले त होइन, हाल्छु अब।
होइन त? हाल न कस्तो दामी।
एउटा सर्ट भिडियो हालेको थिएँ, 2 दिनमा 10 भ्यू मात्रै गएको थियो, त्यो भएर नहालेको।
अनि एक दिन मात्रै हालेर कहाँ हुन्छ त नि, सधैँ हाल्नु पऱ्यो नि त्यो त, टाइम त्यो सधैँ हाल्नु पऱ्यो नि
हाल्छु अब त, अलिक प्र्याक्टिस गर्नुपर्छ क्या, त्यो क्यामेरा पछाडिबाट समात्ने।
बिस्तारै। ठिक हो, प्र्याक्टिस गर्नुपर्छ। चाहिँ मैले बल्ल बुझेँ। ओके चाहिँ हाम्रो भाइ बल्ल आयो, अब चाहिँ जाने कुरा हुन्छ है। हाम्रो भाइले चाहिँ अर्को यो हाम्रो वर्कसपको भाइले चाहिँ युट्युब च्यानल सब्सक्राइब हानिदियो मेरो। बाइक दामी बनाइदेऊ न यार विकासको यार, तिमी यार के हो यार विकास दामी हिरो भएर आयो तिमी त यार।
चाबी छोडेको छ, मलाई थाहै छैन कि तपाईँले चाबी छोडेको।
यस्तो भएर चाहिँ कि
जे भाइ बनाइदिन्छ तर भाइले, तर ढुक्क होइन भाइ।
ल खोइ फोन हराउनु
मेरो चाबी बाइक त्यहीँ छोडिदिएको मैले है, मैले त्यहाँ ऊ त्यो भिडियो लाएर छोडिदिएको, त्यही हेरेर बस अब है।
चाबी
हिजोको अपलोड हान्नु अस्तिको
अब 4 बजीतिर हान्ने हो कि जाम है
ए त्यो भिडियोको वेटिङमा छन् मान्छेहरू।
मान्छेहरू, स्योर हो नि त। बजार हिजोको दामी भयो नि अझै भ्लग त हिजोको दामी भयो यार, बब्बाल भयो यार त्यो बाघको कुराहरू यताउति।
राम्रै छ। ए कसले फोन हान्नु हो?
कुन एप्सबाट तपाईँले एडिट गर्नुहुन्छ?
हजुर।
मैले फोनमा बिहानबाट
बिएन अरू एउटा मात्रै?
त्यही हो। अनि कम्प्युटरमा चाहिँ प्रिमियर प्रोबाट गर्छु है।
मलाई फोनको एडिट सिकाइदिनु।
त्यो बिहान गर न, बिहान डाउनलोड गर, दामी हुन्छ ल।
बिएन छ मसँग त, मसँग किङ मास्टर नै छ,
हो किङ मास्टर ठिक हुन्न के, बिहान गर नि दामी हुन्छ के।
अच्छा, तिजको बेला भयो नि, बिहानको छ कि बेलुकाको छ?
बिएन नै छ।
फलो गर मलाई फेसबुकमा, म सिकाइदिन्छु तिमीलाई। हो त्योबाट दामी हुन्छ। त्यसो धेरै के गर्नुपर्छ र के नि गर्नु पर्दैन, यसो काटेर जोडिदिनु।
मात्र काटेर जोड्ने हो अनि मिम्सहरू जोड्ने हो क्या।
बिहानको छ कि बेलुकाको छ?
मिम्सहरू डाउनलोड गरेर जोडिदियो भइहाल्यो नि, यसो मिलिहाल्छ त नि।
अनि सङ सबै जोड्न मिल्छ,
सब मिल्छ, यसो दामी हुन्छ, सब मिल्छ,
ब्याकग्राउन्ड म्युजिक।
ल ल जानु न, त्यो आधी घन्टा होस् केही फरक पर्दैन।
के वाटरमार्क केही आउँदैन, दामी हुन्छ।
नि क्यामेरा चाहिन्छ।
एउटा होइन, अहिले फोनबाट गर न सुरुमा, अनि बिस्तारै अनि गर्ने हो नि त।
तपाईँले सजिलो नै हुन्छ क्या अहिले सिक्यो स्कुटरमा जान आउन
कहाँ एकैचोटि सबै कुरा
अनि
नि
सबैले एकैचोटि
तपाईँको त्यो माइक्रोफोन नि छ
अहिले सिक्यो हुन्छ। ल ल
यसमा छैन कि रे, यत्तिकै चलाएको किन्न पैसा छैन अनि के गर्ने, गाह्रो।
होइन? एउटा माइक्रोफोन हुन्छ नि कि बाहिरको आवाज त्यसमा आउने मात्र मान्छेहरूको आवाज।
अँ अँ मिल्छ त्यो, किन्नुपर्छ त अहिले पैसा लाग्छ महँगो, 10-12 हजार।
कहाँ 10, 12, 500, 600मा दिइरहेको छ
ए हुन्छ हुन्छ केही हुन्न।
त्यो राम्रो हुन्न के त्यो 500
दलालमा।
ल
600को, राम्रो खालको महँगो खालको राम्रो हुन्छ त नि।
अनि महँगो खालको तर महँगो चल्छ राम्रो।
फोनबाटै आउँछ त अनि, फोनबाट आइहाल्छ नि त।
बाबाले फेरि स्कुटर सिक्ने भन्नुभएको कि बुवाले स्कुटर सिक्ने के यहाँ उसमा
अर्को स्कुटर किन्ने हो। ए
अनि तपाईँले फर्स्ट भ्लगर स्टार्ट गरेपछि केही भनेको थिएँ अरू के?
इन्स्टिट्युटमा।
या हेलो गाइस, हाम्रो युट्युब च्यानल केही भनेको थिएँ?
अँ भन्नु पऱ्यो नि, हेलो नमस्ते म यो फलानु, के हो तिम्रो नाम?
मेरो स्याफी।
हेलो नमस्ते म सेफी, यो मेरो युट्युब च्यानल हो। म चाहिँ आज चाहिँ यो भिडियो बनाउँदैछु, यस्तो यस्तो भिडियो बनाउँदैछु। आजको बाइकको हाम्रो यो सर्भिसिङको यस्तो, अनि
दिपक कहाँ हो?
मैले नि एउटा बनाएर राखेँ,
हामी घुम्न जाने यस्तो खालको भन्नु पऱ्यो नि त। अनि कहाँ त्यसै हुन्छ त नि।
म घर आयो।
अनि
मैले नि एउटा बनाएर राखेँ, अहिले हालेँ।
तिमी कहाँ हो?
हाल न
कहाँ हो तिमी?
भाइ चाहिँ भ्लगिङमा एकदम इन्ट्रेस्ट छ क्या भाइलाई होइन। ए छ त अनि भिडियो आउँदो रहेछ त बनाउनु। भ्लगिङ।
यहाँ कालिका चोक जाने हो भयो आऊ।
अनि यस्तो दामी गर्दैछ तिमीले त झन् हिन्दी ल्याङ्ग्वेजमा गर्दो रहेछ, दामी हुन्छ त अनि इन्डियाको।
खायो
मैले मिम्स नि जोडेँ
मिम्स नि जोडेर ए वाला मिम्स हालेर दामी छ ल भाइ, हरिब लाग्यो मलाई।
अहिले बनाए होइन, त्यही भएर अहिले स्टार्टिङ गरेँ होइन, बनाएर
अनि भर्खर आएछ
गर न स्टार्टिङ बिस्तारै गरेपछि सिक्दै गइहालिन्छ, एकै दिनमा त कहाँ हुन्छ त नि।
मात्र
बाहिर म
एकै दिनमा को सक्सेस भएको थियो र?
के अरे त्यही ड्रोन सट हाल्न
अनि तिमीले अब बिस्तारै बनाउँदै जाँदा अनि सिक्दै जाने त हो नि, हुने त हो नि।
नयाँ ड्रोन आउँछ।
एकै दिनमा त कसको पो हुन्छ र, होइन र? हो कि होइन?
बनाउने। मेरो खासै भ्लगिङ त्यही हो, कामको मलाई मात्रै कामको देखाउने, कामको, अनि हिँड्दा घर जाने, घरको देखाउने, आउने, फेरि काममा देखाउने, त्यही।
इन्ट्रेस्ट चाहिँ रहेछ तिमीलाई, कामकै देखाउनु त नि तिम्रो, अनि जे जाने हौ त्यही देखाउँदैन। मेन अब तिमीले जे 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 तिमीले इन्ट्रेस्ट छ नि, जे जाने हौ नि त्यही कुरा देखाउने हो कि, आफूले नजानेको कुरा त के देखाउने हो र, बुझ्यौ नि?
एफपिभी
अनि यो तिम्रो मेकानिक सम्बन्धी बाइकहरूको यसरी बनाउने, क्लच प्लेट गयो भने कसरी फेर्ने, त्योहरू बनाउन तिम्रो दामी हुन्छ त अनि। त्यस्तो ब्लगहरू हेर्छ त मान्छेले।
तिम्रै भिडियो खिच्न हो कि मगाएकै? तिम्रै भिडियो खिच्ने भनेर हो।
अब फोनबाट नि मिल्छ नि,
अनि तपाईँको पहिला युट्युब च्यानल खोल्ने चाहिँ के के चाहिन्छ?
ल ल पढ है पढ,
केही पनि चाहिन्न, गुगल आइडी भए हुन्छ,
यस्तै मात्र भयो। अब पछि
आउँदा नगर त्यही पढ्छु भनेर झन् नदेखि नै हिँडिरहेको छ।
युट्युब च्यानल खोलिरहेको
बुझ्यौ नि?
ल ल पढ पढ राम्रोसँग पढ।
युट्युबर भइसक्यो त डेन्जर हो, भाइरल हुन्छ अब।
दाइकोमा युट्युब च्यानल छ कि?
बाला त स्कुटर सिकाउनु पऱ्यो भयो। ओ यो पहमा कत्रो आएको यार है, डेन्जर गरेर आयो यार। ल हामी चाहिँ हिँडेको है।
घर स्टार्ट भइसकेको, घर स्टार्ट भइसकेको।
हजुर म त डेन्जर हो कि अब त के भन्छ अरे। अब चाहिँ हामी हिँडेको, हामी चाहिँ अब जाने हो है। अलिकति अलिकति हामीलाई भिडियोहरू खिच्न मन छ के, त्यो भएर जानु लाग्यो। लगभग लगभग बुढी बजार आयो, विजयपुर, विजयको पुर हो नि। जियो पोखराको जाम देखेर ओइ डर लाग्यो चला खाने यार यिनले यार। ओबी यस्तो खतरा छ यार बाटो यार, बाटो कहिले बन्ने हो यो पोखराको यार। नाना नाना
यो बाटोमा नि होइन, यो यहाँकै पुलमा यहाँ बाटो
अँ यो त रेड जोनमा पर्छ होला यार, मलाई जहाँसम्म लाग्छ।
सातो लैदियो यार मेरो यार आज यार। कस्तो कुदाएको बाइक तिमीले विकास? यस्तो मकै खान्थेँ मान्छे भएको भए।
ए
यार दुइटा हानिदिएको अब भयो। यस्तो काम नगरेको भए ठिक हुन्थ्यो विकास। कहाँ खान्थ्यो नि यसलाई? भन्न आत्तियो कि आत्तिने होइन कि, गरिसकेपछि आत्तिने होइन कि लिन। यस्तो भौला कस्तो कस्तो दिमाग आउँछ तिम्रो है। ए रानी नारायणदरा ऊ माथि हेरेर उडेर हेर्नु,
बाँदर, अब बाँदरले हानिरह बरु हामीले खाऊँ
जसै बाँदरले खान्थ्यो खान्थ्यो होइन, त्यो नि हो। ठुलो नि खान्छ स्योर। यता माथि हो विकास।
अहिले ओर्लिँदाखेरि
तर राम्रो काम त गरेको होइन तिमीले,
होइन त, यस्तो काम त राम्रो
पल्लो चोरेको त राम्रो।
भिडियो हान्नुभयो क्या हो?
अँ
अगाडि थम्बनेलमा हालिदिनु काँक्रा चोर।
मान्छे काँक्रा चोर विकास। तर बाँदरले स्योर खाने होला कि त्यहाँ है। त्यो खानै पऱ्यो यार है। विकासले नगर्नु काम गरिहाल्यो।
मेहनतको फल त खानु पऱ्यो नि त, मिठो नि हुन्छ फेरि मेहनतको फल।
एरियामा काँक्रा खाने भए काम भने यार।
एकदम।
हामी यहाँ पखाइ हामी चाहिँ यहाँ अब यो स्पोटमा आइयो सराङकोटको के भन्छ अरे प्याराग्लाइडिङ गर्ने ठाउँमा। कस्तो यार चोरेको काँक्रा खानु पनि बाध्यता भयो यार। नगर भनेको तर गरिहाल्यो, के गर्ने यार अब। टेकअप हुन्छ होला नि आउँदैन होइन? टेकअप हुन्छ होला नि।
हुन्छ, यिनीहरू त्यहीको लागि हो।
दाइहरू नि यो प्याराग्लाइडिङ गर्न आउनुभएको दाइ? अभी यहाँ पे पैराग्लाइडिंग करने क्या आ रहे हो? अभी कर रहे हो आज?
आज ही करेंगे।
हाँ ठीक है। हम ये पैराग्लाइडिंग का थोड़ा वो फोटो वीडियो बनाने के लिए आए हैं।
अच्छा, कहाँ से आए आप?
देखने के लिए। हम तो यहीं से है, नेपाल से है।
यहीं से आए?
बहुत अच्छा। कस्तो मान्छे हुने नि यहाँ विकास?
कस्तो कमाउनु
मिठो छ यार चले। राम्रो।
यस्तो बाँदरले खानु भएको थियो नि कहाँ।
तर यो हामीले नखाएको भए 100% बाँदरले खानेवाला छ क्या त्यहाँ।
त्यही हो, त्यही भएर त्यो डुबेको।
त्यो कारणले गर्दाखेरि चाहिँ हामीले खानै पऱ्यो कि। Very beautiful. यो लगभग लगभग सराङकोटको टप ठाउँ होला होइन, मतलब हाइटमा के।
छाला
स्टकिङ हो, छाले गोरु हो।
होइन।
मान्छे कस्तो गोरु हुन्छ यार। कहाँको टेस्ट त लास्ट मिठो छ यार है। हिजोको भन्दा यो मिठो छ यार, कलिलो रहेछ कि यो।
हिजो खाएको भन्दा यी अलि रसिला नि है। यस्तै तिन चारवटा खानु भयो भने त खतरा हुन्छ होला है।
फिरिन्थ्यो नि हामी त। यहाँ कसले घोडोबारे ठोक्ने कि अनि डर लाग्यो यार म त विकास, तिमी त यार विकास धेरै रसिला नि त।
यहीँबाट हो कि माथि?
यहीँबाट होला।
यो त सकेर जान्छ यार, अलिकति जति हुन्छ।
हुन्न, हाम्रो छोरी कहाँ इज्जत छ र।
दिपकलाई मिस गरेर काँक्रो टोके पछि यो दिपकको लागि
फेरि कहाँ टोकेपछि दिपक याद आउने यार है। अँ मिठो छ यार, लास्ट मिठो।
अम्मा खान्छ त, देखाउनु त दिपक देखाउनु।
राति जसले हेऱ्यो नि,
अब मैले
राति हेऱ्यो नि मान्छे होइन भोक लाउँछ।
भोक लागेको बेला हेर्नु पर्ने कि यो।
जसले पनि भोक लागेको बेला हेर्दैछ नि हो, सराप गर्छ तिनीहरू। उहाँ उड्यो एउटा, अब उड्छ होला एउटा। स्पटमा आइयो है हामी चाहिँ है, आयो भने टाइममा आइयो र।
पोखरा प्याराग्लाइडिङ ठुलो हुने खालको हुन्छ यो त। बिचरा राखेको होला है। फाइनल्ली हामी यहाँ स्पटमा आइयो होइन, कहाँ स्पटमा नि आइयो।
काँक्रा नि सिद्धो स्पट पनि आइयो। हामी
चाहिँ मेन टेकअप हुने ठाउँै यही होला सायद, जहाँसम्म लाग्छ मलाई यो प्याराग्लाइडिङको। यस टेकअप हुँदैछ बिस्तारै।
माथि नै हावा खाने क्या आज।
ए यो हावालासी बल्ल उड्ने हो दिदी?
काजीसित काजी नि गुरुङ अनि गुरुङ से रहेछ अनि
ए टाइम लाग्छ होला है यो उड्न है,
ल हावा त 15 मिनटमै सकिन्छ के अरे, हावा नआए 1-2 घन्टा पनि
त्यसरी चाहिँ गएँ मैले त है। त्यही एउटै गाडीमा परिरहेको छ कि कताबाट परियो थाहा छैन, यताबाट जान तलबाट आउन खेत रोपेर आएको थिएँ कि म, त्यो दिन परेको गइरहेको
त्यही भएर वेटिङमा बस्नु हो अब। ए
लोकल लोकल।
उता।
ए अँ यार हो, आएन तर कहाँ देखेको
आउनु थियो हजुरहरू? ए हो, यसो आउनु होला कहिले काहीँ बिदा मिलाएर।
देश लाग्यो। अब हावालासी बल्ल टेकअप हुन्छ दाइ हो। तपाईँहरूको हामीले के भन्छ अरे ड्रोनले भिडियो खिच्न मिल्छ नि होइन?
मिल्दैन नि अहिले, यो टाइममा मिल्दैन, यो टेकअपको टाइममा मिल्दैन बाबु।
हो होइन, टेकअपको टाइममा होइन कि गइसकेपछि कि?
गइसकेपछि मिल्छ, अहिले 4 बजेपछि
अहिले उडाइ हुन्छ, हावा नगर्न उडाइ हुन्छ क्या।
उता माथि उडाउ, अहिले फेरि हावा आयो भने उड्नु पऱ्यो, त्यो ड्रोन र ऊमा ग्लाइडर ठोकियो भने अनि के हुन्छ?
ए होइन होइन, त्यस्तो त
अहिले मिल्दैन।
रेन्ज गरेर मिल्छ कि
तपाईँको तल गइसकेपछि
यहाँ माथि यताबाट साइड, यहाँभन्दा माथिबाट खिच्ने मिल्छ।
उता माथितिरबाट खिच्ने कि त्यस्तरी भन्नु खोजेको।
माथि खिच्नु न माथि, तल मिल्दैन कि।
त्यही भनेको कि बा हजुरले बुझ्नु न कस्तो होला, कति राम्रो हुनुहुँदो रहेछ बा त, नाच मन पऱ्यो मलाई।
होइन, यो नमिल्ने काम चाहिँ नगर्ने भनिदिन्छु मैले।
हो बा, ठिक भन्नुभयो तपाईँले, हो नि।
भोलि हाम्रा भाइ छोरा हुने जम्मै, अनि भोलि केही भयो भने त
उनीहरूले त्यत्रो उडाए मान्छे रेन्ज राख्न जान्दैनन् र।
रेन्ज राखेर टाढाबाट खिच्ने हो कि बा
होइन, पहिलाको जस्तो भए त झ्याउ हुन्छ, यहीँ खस्थे कति ड्रोनहरू।
ड्रोनहरू? ए अँ
अहिले त त्यो त्यहीँ भित्र त हेर्न मिल्ने रहेछ र पो।
होइन, बाहिर नै हेरेर चाहिँ उडाउने भयो नि त, त्यही पनि। भनेपछि सबै वेटिङमा हुनुहुन्छ अब होइन?
त्यो सबै लाग्छ पहिलाका कति खसे कति यहाँ, तर अहिलेका
दाइहरू है। ए
ब्याट्री होइन, पहिला कहाँ त्यो हुँदैन थियो कि हेर्ने, अहिले भिडियोमा वहीँ भित्र आउँछ।
यो चिप्लो हुन्छ कि खासमा?
पहिला ड्रोन उड के जा रहे हैं,
उड्के जा रहे क्लाइन्ट।
जी।
there is no ear but he wait in here.
okay ठीक है। को हो त आपका पाइलट कौन है?
मेरे पायलट वहाँ पे बैठे हैं।
ओ वहाँ बैठे हैं,
वहाँ पे बैठे पायलट, ठीक है। कैसा लग रहा है अभी यहाँ पे यहाँ से ग्लाइडिङ करने अभी करने जा रहे हो ना?
चश्मा कपाल में लगा के
बहुत अच्छा लग रहा है।
हाँ ठीक ठीक। कौन सी जगह से इंडिया?
झारखंड।
झारखंड से।
एक बेला देखाइदिएपछि आउँछ कि त्यसलाई टोकिदिनु त आउँछ कि गर्नु पऱ्यो।
फेरि ब्याक होइन आज, अलिअलि हावा थियो, अहिले त हुने थियो, अहिले त ब्याक होइन आज फेरि हेरियो उडाउन मिल्छ के अघि।
हो नि। यहाँनिर चाहिँ अब यो हावा आएपछि चाहिँ बल्ल यस टेकअप हुने रहेछ होइन, त्यो भएर चाहिँ हाम्रो यहाँको पाइलट दाईहरू चाहिँ वेटिङमा हुनुहुन्छ। तपाईँको त्यो टिकटकमा पनि छ नि त नि दाइ, दाइ हेरिरहेको छु कि मैले दाइ यार।
Welcome, आउनु होला यसो मिलाएर।
अन्त एक दिन मिलाएर आउनु पर्ला। दाइको त्यो क्याम्पिङहरूको आइरहेको छ कि मैले हेरिरहन्छु कि दाइ। हो यस्तो छ यहाँनिर है। माथि जाने ड्रोन खस्छ भनेर गाली गरेर छन् कि बुढाले, खासमा चाहिँ मलाई माया गरेर छन् भनौँ न। जाऊँ उतापट्टि पनि जाऊँ न है, ठुलो हुँदो रहेछ त यार बेसी नै। लेला मान्छे होला। कताबाट हो जाने? उता पारी जाने चाहिँ कताबाट हो दाइ? माथिबाट? दाइ तपाईँ पनि पाइलट हो? हजुर पनि पाइलट हो? ए कहाँनिर ल्यान्ड हुन्छ नि दाइ अब गएर यहाँबाट?
तालको छेउमा
हो है, स्मार्ट।
बाजे पो ठिक लागेको
बाजे त डेन्जर हो, बाजे पनि पाइलट हो क्या हो?
बाजेको हिजोको ह्याङ छ।
ए हिजोकोले अनि तर बुढाले राम्रो भनेर रहेछन् के, खस्छ भनेर। हावा आएको? ए अब चाहिँ हावा, अब चाहिँ टेकअपको लागि चाहिँ यहाँ तयारी हुँदैछ होइन। हामी यहाँ बसेर त्यस्तो
आउने किन उठ्नु ग्लाइडर मिलाएकै छैन। आएको अगाडि
हेलो ब्रदर
ग्लाइडर मिलाएकै छैन।
ठिक छ नि होइन? यो खास के प्लास्टिकै हो है?
राम्रो
उताबाट टेकअप भइसक्यो एउटा है। ल एउटा चाहिँ टेकअप भयो यहाँबाट।
ए यहाँबाट उक्लिनु रहेछ।
अझै हाम्रो अलिकति हामीले पनि टेकअप गर्नुपर्छ। Wow nice.
उडाइदियो यार, क्या मिठो उडाइदियो ल, मजा आयो यार। ल हावा नि त्यस्तो आउने बित्तिकै उडिहाल्दो रहेछ, त्यस्तो धेरै पनि होइन जस, तर वाउ हावा मिठो आयो ल। यसको सब सर्ट लिनु पाइएन नि त, फेरि टेकअप हुन्छ होइन? ए अँ दाइले नि उडाउनु रहेछ क्या है। वा अलिकति भिरभिर टाइपको ठाउँ रहेछ कि यहाँ चाहिँ, यहाँबाट स्वार खसेर उडेर जाने ठाउँ रहेछ। कस्तो मजाले अब यो भयो होइन। पोखरा प्याराग्लाइडिङ छ है, भिर मजा आयो यार। माथि जाऊँ, हामी अलि माथि नै गएर लिनुपर्छ है हामीले चाहिँ। यहाँ त धेरै रहेछ नि त।
यो पनि ठुलो रहेछ।
अँ हामी चाहिँ अलिकति माथि नै गएर लिनुपर्छ होला सायद। यहाँनिर चाहिँ जे सब त्यो तयारी हुँदैछ। हेलो, how you? हामी चाहिँ अलिकति माथिबाट लिनु पर्ला। हाम्रो ड्रोन चाहिँ, ड्रोन धेरै खस्यो भन्ने कुरा छ यहाँ। ल उड्यो है अब प्याराग्लाइडिङ ठ्याक्क। यो चाहिँ मेन स्पट रहेछ यहाँनिरको, धेरै छ यहाँनिर चाहिँ। हामी चाहिँ अलिकति माथि जानुपर्छ होला सायद। हाम्रो जाऊँ अब अलि माथि जाऊँ हामी, अलि माथिबाट टेकअप गर्नुपर्छ होला कि हामीले चाहिँ, अथवा यताबाट, यहाँबाट। अँ अब यता आउने, यताबाट टेकअप गर्छु म। ओके, पानी परिदियो कि फाइनल्ली यहाँनिर ठ्याक्क। मैले नि मेरो ड्रोन टेकअप गरेर अलिकति एउटा दुइटा सर्ट लिन्छु भन्ने सोचेको थिएँ, ठ्याक्कै पानी परिदियो है। अब चाहिँ गइरहेछ यहाँ चाहिँ, जान चाहिँ गइरहेछ, तर अब चाहिँ भिस्निँदो रहेछ यार कोही कोही त। पानी परिदियो अब एकछिन। के हो पानी बिदा भएको फेरि? औडा यार, झोला मेरो लाखा विकास, पानी पर्छ यार भर्खरै। यतापट्टि बस्ने ठाउँ रहेछ, यो भएन, चिप्लिने रहेछ कि सल्ल ल। त्यो भएर चाहिँ पानी पऱ्यो यार है, डेन्जर पानी परिदिरहेको कि यहाँको त। ल झन् कस्तो झन् सोचेको यार, कति सानो रहेछ यार ठाउँ पनि बस्ने भनेको के। हट स्मल है।
हजुर जानुहुन्थ्यो कि जानुहुन्थ्यो होला है हजुर? हजुरै ठ्याक
खै यार चिप्लिनु,
खोलिहाल्नु हो क्या हजुर।
पानी परेर डेन्जर भयो क्या अब। ए can I go there? ल डेन्जरै पानी पऱ्यो यहाँनिर। त्यसले गर्दा अब यहाँको टेकअप पनि अब एकछिनको लागि रोकिएको होला जस्तो लाग्छ। हो नि, पानी बिदा हुने बित्तिकै यहाँ फेरि सुरु हुँदो रहेछ है।
यता पानी आइछ है पारेकोतिर त। अरे यता पानी आइछ कि यहाँ पारेको? एक लट पानी आएर उ गर्ने नि फेरि उज्यालो हुन्छ।
पानी बिदा भयो, त्यसपछि फेरि टेकअप हुन लागिरहेछ है। अब दुईवटा चाहिँ सर्ट, क्यामेरा सर्टहरू चाहिँ लिनु पर्ला यहाँबाट। अलिकति पानी पनि परिरहेछ, अलिकति सोच्नुपर्ने अवस्था भयो यहाँनिर चाहिँ। अब फेरि यहाँ टेकअप हुन लागिरहेछ।
हुन्छ नि यो ग्लाइडिङ चाहिँ आजलाई चाहिँ सिद्धियो जस्तो लाग्छ मलाई होइन विकास? यिनीहरूको चाहिँ यहाँ सिद्धियो।
आजलाई अब हाम्रो काम पनि सिद्धियो। यहाँ लास्ट दुईवटा बाँकी रहेछ फ्लाइट टेकअफ हुनु दुईवटा।
यहाँ हामीले यहाँ दुईवटा उड्दैछ, यो टेकअप हुन लागेको रहेछ दुईवटा। बादल कस्तो दामी आइदियो कि विकास एक्कासी है यहाँनिर के। पोखराको मौसम चाहिँ अलिकति लास्टै डाइनामिक नै हो कि वास्तवमा भन्ने हो भने होइन। ठाउँको ठाउँ अहिले बादल आएर यहाँ एकछिन ढाकेको थियो यो यतापट्टि, अनि एकछिन अन्धेरो हुन्छ एकछिन उज्यालो हुन्छ है। अचम्मकै छ कि पोखराको मौसम त भन्नुपर्दाखेरि। अब चाहिँ यहाँ लास्ट दुईवटा फ्लाइट बाँकी छ है, सायद त्यही नै होला। चाइनिजहरू हेलमेट चाहिँ छोड्यो विकास, लिएर आऊ। अब चाहिँ यहाँ अब अहिले यो चाहिँ अब लास्ट अब हुन्छ नि, यो चाहिँ अब एयरपोर्टको कारणले गर्दाखेरि चाहिँ यता सारिदिएको रहेछ। पहिला चाहिँ उतापट्टि पनि थियो यो प्याराग्लाइडिङ, अब चाहिँ यो लास्ट डेस्टिनेसन हो। यहाँ चाहिँ अब अन्तिम फिक्स भन्ने कुरा रहेछ। यहाँ त दुईवटा स्टेसन रहेछ, दुई ठाउँबाट उड्न मिल्ने रहेछ। अब यहाँ दाइहरूले उडाउँदै हुनुहुन्छ। अहिले भर्खर यहाँ बादलले कस्तो जाम विकास। जे होस् अब हामीलाई चाहिएको सर्टहरू चाहिँ यस पाइयो होइन। जे होस् चाहिँ हामीलाई त्यस्तो धेरै पनि चाहिएको त होइन हुन त, तर जे होस् पाइयो भनौँ न। यहाँको यो सराङकोटको प्याराग्लाइडिङ यो चाहिँ अब एडभेन्चरस टुरिज्मभित्र पऱ्यो खासमा। अब अलिकति हुन्छ नि त्यही खालको प्लानिङ भइरहेको छ दाइहरूको। फोटो हानिदेऊ विकास। ए झ्याउ छ कि म फेरि लास्ट ह्यान्डसम छु, फोटो हान्न नि यहाँ टेन्सन छ यार। यसो अलिअलि फोटोहरू खिचौँ भनेको पानी पऱ्यो। यो पोखरामा त पानीको त नानीको त भरोसा हुन्न भनेको त ठिक हो कि है। अहिले भर्खरै घाम लाउँछ यार। यो रनिङ चाहिँ हो यत्तिको रनिङ
पानी पर्यो पानी पर्यो, अब काँक्रो चोर्न जाने हो।
फेरि काँक्रो खाइदिने। यत्तिको रनिङ त चाहिन्छ यार विकास यार, यत्तिको रनिङ चाहिन्छ विकास। तिमीले खोइ त तिमीले अनि भ्लगिङ गर्न सुरु गर्छु भनेको होइन नि?
बिर्सेछु त यार, भोलिबाट गर्छ।
भोलिबाट चाहिँ सुरु गर्नुपर्छ है विकास चाहिँ, म त हो भन्छु। तर यहाँ सही हुन्थ्यो कि तिम्रो टिकटक सिकटक बनाउनु त यार। हेर न ठाउँ चाहिँ सही छ नि।
मैले टिकटक मलाई हिजो त्यस्तो हाँसो लाग्यो कि हिजो घर गएँ होइन, टिकटक हेरेको आफ्नै अनुहार हेरेर हाँसो लागेको मलाई।
हिजोको टिकटक हेरेर
त्यो रिल
त्यस्तो होइन विकास यार, मेरो कस्तो होला भन्छु त्यसमा। तिमीले आफ्नो अनुहार, तिमीले आफ्नो अनुहार कस्तो हुने?
तपाईँको त राम्रो भयो। त्यो यस्तो हुँदो रहेछ क्या मान्छेलाई, आफ्नो अनुहार चाहिँ खासै जति राम्रो आयो नि अलि आफ्नो अलि भएन कि होइन कि जस्तो हुँदो रहेछ।
म अलिक कस्तो कस्तो अक्कड लाउँछ है। त्यो फिल हुँदो रहेछ कि है। यो बर्खामा पानी ऊ त्यहाँ घाम लाग्यो यार पारी यार, त्यो उसमा हेर न त्यो शिवजीकोमा के।
शिवजी अनि शक्ति छ नि त त्यहाँ रहस्य छ।
तर वर्षा त हुनुपर्ने त्यहाँ झन् है।
त्यसै त्यहाँ शिवजीको मूर्ति
यस्तो पानी पऱ्यो यार, रुत्दै हिँड्नुपर्ने भयो लास्टमा। ल यो ठाउँमा पनि है यस प्याराग्लाइडिङ गर्न नपाए पनि जस आएर हेर्न चाहिँ हेरियो जस होइन। कसैले स्पोन्सर गरिदिए त गर्नुहुन्थ्यो है।
गर्नुहुन्थ्यो दुबुरम क्या।
लुग्रम यार भन, पानी त डेन्जर पऱ्यो यार। ए गोप्रो भिज्यो मेरो। ए उल्काएर अचम्म, मलाई अचम्म लाग्यो ल है। यहाँनिर पानी परिरह, यहाँ डेन्जर पानी परिरह होइन, यतापट्टि परेको छैन क्या अब भनेको यता नि पऱ्यो क्या अझ होइन, यहाँ परेको छैन, परेको यार। 4 बजी होला। ल पानी पनि बिदा भयो, अब चाहिँ हामी चल्नुपर्छ होला है। ल फाइनली अब यहाँबाट चाहिँ निस्किने कुरा भयो। यो लास्ट फ्लाइट रहेछ होइन, गाडी पनि लास्ट, यो गाडी पनि लास्ट रहेछ होइन। ल यार विकास जानु पऱ्यो यार हामी त। ल हामी गएको है साथीभाइहरू, तपाईँहरूको धेरै याद आउँछ हामीलाई, हामीलाई तपाईँहरूले याद गर्नुहुन्न, के गर्ने गाह्रो छ।
यस्तो राम्रो ठाउँमा जन्मियो कि त्यो राम्रो ठाउँमा जन्मिनु नि झ्याउ रहेछ यार है। कहीँ घुम्न जानै मन नपर्ने के, आफ्नै ठाउँ घुम्दियो भयो।
अझ घुमेर नि सकिँदैन।
कहिले सकिने हो यार यो ठाउँ घुमेर? पोखरा घुमेरै मरिन्छ जस्तो भइसक्यो यार। विदेश सिदेश घुम्ने कहिले हो, पोखरै घुमेर भ्याइ छैन। राम्रोसँग एकचोटि पोखरा घुम्न पाए हुन्थ्यो भन्ने कुरा के। बिस्तारै चल है विकास, म त डराउँछु।
काँक्रा
काँक्रा
चोर्न जाने
त्यहाँ त मान्छे आइसक्यो होला नि अब त। यस्तो काम नगर मेयर विकास यार, मान्छेहरूले यार कति दुःख गरेको हुन्छ यार। तर तिनीहरूको सब बाँदरले खाइदियो है।
बाँदरले खाइरहेको थियो।
बाँदरलाई खुवाए, बाँदरलाई किन खुवाम चान। यो बादल कस्तो मिठो खेलेको यो ठाउँमा। यो सबै यो प्याराग्लाइडिङवाला गाडी रहेछ कि है। उड्न मजा हुन्छ होला यार। ढुङ्गा यार यो यार, यो त फालिदिनु पर्ने थियो। यो बाटो कस्तो चिसो क्या, आम्मामा, चिसो यार, जाडो महिना जस्तो फिलिङ्स आउने यार विकास यार। रन्कार आउँछन् के अरे फेरि। यता त बिस्तारै हिँड के यो बाटोमा त, म त बिस्तारै हिँड भन्छु विकास, डर लाग्छ यार। यस्तो यो स्पिडमा छाटियो भने हात भाँचिने त मुन्टो भाँचिन्छ। एकदम कुदाउँदो रहेछ नि केटाले।
यो उकालो नबतारौँ भन्ने सोचको मेरो। यहाँ तिज मेला रहेछ, दर खाएको नि मेरो।
हजुर दर अति छ,
बिन्दुवासिनी 5 किलोमिटर रहेछ।
असाध्यै कुदाउँदो रहेछ केटोले। दिपक बाबु ग्लास कुदाउ नकुदाउ यस्तो घुम्तीमा। फाइनली हामी आइपुगिसकियो विजयपुरको ब्यारेकमा। अनि स्कुटर यसरी कुदाउँछन् मान्छेहरूले, बाइकहरू। ए धुलो यार,